राम्रोसँग बसी ल, मुग्लिन आइसक्यौँ। लाउनु यति हो मसँग। लमजुङतिर आएपछि चाहिँ हिमालहरू चाहिँ। हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। आफ्टर लङ डेज पछि 2-3 दिनपछि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। प्राविधिक कारणले गर्दा चाहिँ मैले भिडियोहरू हाल्न सकिरहेको थिइनँ तपाईँहरू सामु। म चाहिँ एकदमै फ्रेस भइसकेँ बिहान उठेर चाहिँ। म निस्किन लाग्यो साथीहरू, निस्किन लाग्यो, कहाँ निस्किन लाग्यो, के निस्किन लाग्यो तपाईँहरूलाई बाटोमा गएपछि देखाउँछु म चाहिँ। फेरि बुढी चाहिँ चट्टा पारामा सुतिरहेछन्, उसलाई म डिस्टर्ब गर्न चाहन्न। बिहानको 7 बजिरहेको छ साथीहरू। अब म निस्किन लाग्यो। पहिला सुरुमा चाहिँ म ग्यारेज जानु छ, बाइक हल्का बनाउनु छ, त्यसपछि म निस्किन्छु साथीहरू। कहाँ पुग्दैछौँ त हामी, हाम्रो गन्तव्य कहाँ हो त साथीहरू, त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। So let's go. लागेको हुस्सा पर्नु पऱ्यो है, मैले हालिसकेँ ल केटा हो। म चाहिँ अब निस्किनु लाग्यो। I'm ready है गाइज। उताबाट देख्नुहुन्छ my sweet heart, उच्च परेर बसिछिन्, राम्रोसँग बसी ल, राम्रोसँग बसी ल, बसी ल, हाँस हाँस पहिला यता हेरेर हाँस। उही ल साथीहरू म निस्किन्छु अब, ढिलो गर्नुहुन्न, बाटो जाम हुन्छ, त्यही होइन। बेबी बाई बाई, यता हेरेर भनौँ न। गाइज म चाहिँ बाटोमा हिँड्दैछु है। म चाहिँ अहिले थानकोटको उकालोमा छु साथीहरू। अलिकति ढिलै भयो निस्किनलाई, बाइक अलिकति बनाउनलाई टाइम लाग्यो नि त। यतातिरको सिनेरियो चाहिँ यस्तो छ है, बाइक बनाउन टाइम लाग्यो, त्यही भएर चाहिँ म अलिक ढिलै निस्केँ। अहिले चाहिँ म थानकोट ओह्रालोमा छु है साथीहरू। केटाहरू म आउँदैछु है घरतिर। ल केटा फाइनली हामी चाहिँ मुग्लिन आइसक्यौँ। अनि म चाहिँ टक्क लाएर यहाँको यसो भ्यूहरू हेरिदिउँ भन्दा चाहिँ टक्क लाएर यहाँ आएर यस्तो हेरिरहेको छु होइन। अब यसो एउटा दुइटा टिकटक सिकटक हान्नुपर्छ। मुग्लिन आइसकेँ म चाहिँ। बाटो त लास्ट झुर छ या साथीहरू यार, यस्तो बाटो त अहिलेसम्म देखेको थिइनँ हो, कस्तो धुस छ बाटो है। बल्ल बल्ल आइपुग्यो मुग्लिन चाहिँ। अब मुग्लिनबाट चाहिँ अब घर आएको जस्तै लाग्छ, 1-1.5 घन्टामा त पुगिन्छ होला पक्कै पनि होइन। एउटा दुइटा टिकटक हान्नु पऱ्यो यहाँ बसेर, अनि त्यसपछि जान्छु साथी।
म त कुरिन्टार जान।
कुरिन्टार?
हजुर।
कुरिन्टार गएर के गर्नु त?
मन्दिरमा बस्ने के नि हजुरको दया धर्म।
मन्दिरमा बस्ने है। पैसा माग्दै हिँड्नु भयो हो?
हजुर।
रक्सी सक्सी त खानुहुन्न?
खाँदैन।
कति वर्ष हुनुभयो?
20।
20 वर्ष हुनुभयो? होइन होला, 20 हुनुभयो?
अब 22मा लाग्छु।
20बाट 22मा 21 लाग्नुहुन्न? कति रुपियाँ दिनु त? ल मसँग धेरै पैसा छैन है, हावा पारामा यत्तिकै हिँड्ने मान्छे हो। लाउनु यति हो मसँग। हस्, खुसी हुनुहुन्छ नि? अब 1 घन्टामा चाहिँ घर।
Empty streets, but I keep searching for your trace in the dark. Losing myself in the endless memories of the end right from the start. You're an obsession in my head, I can't forget your eyes.
ए साथीहरू बवाल भइरहेको छ, बवाल। ल अब चाहिँ के डुङ्ग्रेतिर गएर भेटौँ न। मलाई वाइल्ड भोक पनि लागिसक्यो होइन, भोक खासै खाएन कि म। दामी छ हिमालको सिनारी हो, आम्बो ल हेर्नु त। तर यता तल लमजुङतिर आएपछि चाहिँ हिमालहरू चाहिँ मिठो देख्न पाइन्छ। घरमा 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 साउन्डहरू रेकर्ड भइरहेको छ, भएको छैन थाहा छैन। म चाहिँ आइसकेको अरे फाइनली घर आइपुग्यौँ है हामी चाहिँ। हावा आइरहेको छ, हावा। ओ my God, मलाई चिन्नु भयो?
अँ।
को सम्झिनु भयो तपाईँले मलाई?
दाइ दाइ होइन तपाईँ?
होइन नि, होइन होइन, कहाँ हुने?
हो। हो। नि।
ठुलो मम्मी खोइ?
So guys, this is the next day. Next day भइसक्यो। अहिले चाहिँ म चाहिँ भर्खरै उठेर फ्रेस भएर बसिरहेको साथीहरू। म चाहिँ हिजो अलि ढिलो ढिलो आइपुगेर पनि भ्याउँदै भ्याइनँ, यस्तो थकाइ लागेको थियो कि, यस्तो थकाइ लागेको थियो कि। अनि देख्न सकिन्छ सर यस्तो दामी छ कि यतातिरको भ्यू चाहिँ। भ्लग कस्तो भयो हिजोको हेरिहाल्नुभयो होला। आज नेक्स्ट डे हो नि त। सो त्यही हो साथीहरू। अनि म चाहिँ अहिले चाहिँ तपाईँहरूलाई अब बाई बाई भन्न आएको। अब आज चाहिँ म आज लेक जाँदैछु साथीहरू। लेकको नेक्स्ट भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरूले के कस्तो हुन्छ। सो त्यही हो। Thank you so much watching this video. Video अन्तिमसम्म हेरिहाल्नुभयो होला। हेर्नुभएको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब है त साथीहरू। Bye bye, children, love you.